का लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोध राज न्यौपाने। यहाँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सरकार बनेको झन्डै एक हप्ता बितेर अब दुई हप्तामा लाग्दैछ। यो सरकारको रफ्तारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा कमायो। विशेष गरी युवा गृहमन्त्री, युवा प्रधानमन्त्रीले जुन किसिमको चर्चा पाइरहेका छन्, यो चर्चा दीर्घकालीन रूपमा रहन्छ कि दुई चार दिनको यो सस्तो लोकप्रियता मात्रै हो भन्ने ढङ्गले पनि बहस भइरहेको छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ यो सुरुवातीलाई? यहाँबाट बहस
यो सुरुवातको यो सधैँ रहँदैन, राख्नु पनि हुँदैन।
रहँदैन, राख्नु हुँदैन।
मैले हिजो अस्तिदेखि नै बन्द गर्नु भनिसकेका थिएँ।
किन भ्रष्टहरू जम्मै पक्राउ पर्न बाँकी छन्?
यो चर्चा राख्ने होइन, त्यस्तो भयो।
अनि
भ्रष्टहरू आउँछन्, तिनलाई पक्राउ गर्ने मात्रै काम गर्न थाल्ने भने नि यो सरकारले अर्को चुनाव फेरि जित्नुपर्छ क्या। त्यतिन्जेलसम्म पनि खोजेर ल्याउन भ्याइँदैन, राख्ने ठाउँ छैन, होइन। अब मान्छे पक्रेर लिएर आए पछाडि उसको जिम्मेवारी आफूले लिनुपर्छ सरकारले। भोलि निर्दोष रहेछ भनेदेखि सुरक्षित घर पठाउनु पर्यो, होइन। दोषी रहेछ भने पनि जेल सजाय राखेर जेलबाट पनि उम्के पछाडि घर पठाउनु पर्यो, डेलिभरी दिनु पर्यो, होइन। यी सबै काम गर्नु पर्दाखेरि लाग्छ कति समय? पक्राउ लिनु गर्नु पर्यो, म्याद थप्नु पर्दो रहेछ, अन्तर्वार्ता लिनु पर्दो रहेछ। दुनियाँ गर्दा गर्दै हेर्नु त अस्ति समात्या मान्छेको 2 हप्ता भइसक्यो, अहिलेसम्म इन्टरभ्यू सिद्धिया छैन हो। त्यो सक्नु पर्यो, होइन।
हुँदैछ इन्टरभ्यू।
त्यो सकाएर अनि त्यस पछाडि बुझाउनु पर्यो। त्यहाँबाट बुझाए पछाडि म्याद थप, थुन्चेक बस, पूर्वपक्ष, अदालतको फैसला, साक्षी बकपत्र, प्रमाण पेस गर्ने, म्याद थप्नु पर्यो। यो जम्मै सकेर बल्ल फैसला आउँछ। पुनरावेदन जान अधिकार छ, सर्वोच्च जाने अधिकार छ, त्यो आउनु पर्यो। यतातिर लाएर हुन्छ। अब सरकारका निकायहरूलाई यो लाइनै खोजेर ल्याउँदै गर्दै गर तिमीहरू भन्ने, उनीहरू आफ्नो काम गर्छन्, आफ्नो कामतिर लागिहाल्ने। अब भ्रष्टाचारी पक्रिनु मात्रै होइन नि त, जनतालाई सुगन दिनुपर्छ नि त। हामीलाई शेरबहादुरले हिजो लिपुलेखा बसेर भात खाए नि, घरा गोजीमा दाम नभए पछाडि हाम्रो घरमा चुलो बलेन। अब त्यसलाई लिएर आएर नखुमा के चारखाला राखेर भात खाए पनि, राखे पनि, चारखाला सरकारले भात खुवाए पनि हाम्रो घरमा त पैसा भएन भनेदेखि त घर चल्दैन। त्यसकारण जनताको चुलो चौकोतिर पनि याद गर्नु पर्यो सरकारले, होइन?
महँगीले ढाड सेकिसक्यो सरकारको व्यवस्था।
होइन होइन, यो महँगीसँग हामीलाई डर छैन, महँगीसँग डराउनु पर्दैन कहिले पनि।
सरकार अपराधी पक्रिने कुरामा मात्रै व्यस्त भयो क्या। पेट्रोलको मूल्य 1-200 पुगिसक्यो।
के जेसुकै होस् पैसा 500 कमाउनु पर्यो नि त दैनिक घन्टामा।
तपाईँलाई समस्या भएको छैन भक्तपुरबाट आउन?
समस्या हुन्छ, समस्या हुन्छ। घन्टा 500 कमाउने कार्यक्रम ल्याउ न, तिर्ने 200।
फरक पर्दैन।
अनि एक घन्टा काम गर्ने बित्तिकै 500 आउँछ, 2.5 लिटर आइहाल्यो, 2.5 लिटर आए पछाडि 4 दिनलाई पुग्छ। अनि 4 घन्टा दिनकै काम गरे पछाडि भात खाने पैसा नि पुग्छ नि। महँगी होइन, महँगी बढ्छ भने कमाइ बढाउनु पर्यो।
तर कमाइ बढेन बोधराज सर,
कमाइ छैन भने महँगीलाई राहत दिनु पर्यो, भाउ घटाउ।
तर कमाइ बढाएन सरकारले, महँगी मात्रै बढिराखेको छ भटाभट।
कसले हो? महँगी भने ऊ आफै बढ्ने चिज हो, कमाइ भने आफूले बढाउनु पर्ने चिज हो, होइन।
बढाउने सरकारले बढाउने कुरा भयो।
कमाइ भने त हामी बिहानदेखि घरमा सुत्दिने भनेदेखि कहीँ दिनभरिमा के कमाइ हुन्छ र?
हो,
कमाइ भने आफूले गर्ने चिज हो, होइन। महँगी भने ऊ आफै बढ्ने चिज हो, अधुरो भएपछि आउँछ हो।
तर सरकारको ध्यान गएन क्या कसरी यस्ता कुरामा, जनजीविकाका सवालमा केवल अपराधीहरू पक्रिने, गुन्डा नायकीहरू पक्रिने।
अब त्यो सवालमा हो बल्ल ठाउँमा आउनुभयो। अब डाका पक्रिनलाई पुलिसलाई जिम्मा देऊ है,
सरकार चाहिँ आफ्नो काममा लाग।
भाउ घटाउनेतिरलाई कालाबजारी खोज्दै गर, सस्तो कसरी हुन्छ त्यो उपाय खोज। सस्तो गराउन सकिँदैन भने कमाइ धेर बनाइदेऊ। कमाइ बढी भयो भने पनि त भाउ बढी हुँदा फरक पर्दैन होला नि त, होइन।
परेन।
अहिले पनि अमेरिका, युरोपमा, अस्ट्रेलियामा बस्ने मान्छेले होइन कोठाबाट कति तिर्छ? तिर्छ होइन $500। $500 भने नेपालमा साट्नु पऱ्यो भनेदेखि कति पैसा? 75,000 होइन? एउटा कोठाको 75,000। हामी त यहाँ 15,000 त फ्ल्याटै पाउँछौँ त, तर उनीहरूलाई महँगो लाग्दैन त्यो।
हो, 3-4 कोठा पाउँछ।
500 रुपियाँ भए पछाडि महिनाभरि बस्न पाइहाल्यो फ्ल्याटमा भन्छन् उनीहरू, रुममा बस्न पाइहाल्यो भन्छन्। उनीहरू कमाइ 5,000 छ, 500लाई आयो, आधीको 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 आधी, 10 भागको एक भागले महिनाभरि बस्न पाए। 500 रुपियाँको रासन किनेर लिएर आए पछाडि महिनाभरि खान पाए, होइन हो। अब उनीहरूले त्यो जम्मै चढ्न पाए।
कमाइ भयो भने महँगाइ केही फरक पर्दैन। महँगाइ त्यतिखेर फरक पर्छ जतिखेर कमाइ हुँदैन। यहाँ त नकमाउने मान्छे धेर, तिर्न पर्ने सबैले। त्यसकारण यो देशमा मूल्यबाट, सरकारको कर नीतिबाट सुकुम्बासी हुन्छ, स्वास्थ्यबाट शोषण हुन्छ, शिक्षामा शोषण हुन्छ, करमा शोषण हुन्छ, मूल्य होइन मूल्य अभिवृद्धिमा शोषण हुन्छ, वित्तीय संस्थाबाट शोषण गर्छ, अनि मान्छेको काम नगर्ने मती तीबाट शोषण हुन्छ।
अब आज
छ किसिमले मान्छे सुकुम्बासी बन्छ।
पूर्व प्रधानमन्त्री जो ओली हुनुहुन्छ उहाँले अदालतलाई बयान दिनुभयो र भन्नुभयो म दोषी छैन, यो सबै कसरी भयो मै आफैलाई थाहा छैन, सेनाको सहयोग माग्दा सेनाले सहयोग दिएन, उल्टी राजीनामा देऊ भन्यो। त्यस कारण मलाई चाहिँ प्रतिशोधपूर्ण ढङ्गले मैले राष्ट्रियताका सवालमा, देशका सवालमा, जनताका सवालमा काम गरे भरमा मलाई जेलमा बस्न बाध्य बनाइयो भन्नुभयो।
अनि के चाहिँ काम गरेछ अरे त्यो फटाले?
दुखेसो पोखे क्या ओलीले, दुखेसो पोखे हेर्नु त।
त्यो फटाले काम चाहिँ के गरेछ अरे? देशमा विद्रोहीहरू आए हो, सुन्नु सुन्नु, अब राज्यमा सडकमा आएर विध्वंस गर्न लागे, मलाई केही थाहा छैन।
ओलीले केही काम गरे छैन।
अनि त्यसलाई प्रधानमन्त्रीको कुर्सीमा लिएर गएर बालुवाटारमा घर, चढ्नलाई पजेरो, वरिपरि पुलिस र आर्मी, घटङटङ, तलब महिनाभरिको, उपचार खर्च हाम्रो जिम्मा, के गर्न राखे अरे? बिचौलियासँग घुस माग्न
अहिले त बिचौलियाहरू पक्रिन थाल्यो सरकारले,
के गरेर बसिया थियो? अब बिचौलिया तान्न थाले त अब ऊ पनि आइहाल्छ नि, आइहाल्छ नि।
साथीहरू पनि पक्राउ पर्न थाले, आफू पनि हिरासतमै छन्
सबै यिनीहरूको रामराज्य नै जेल हो क्या।
सबै। सक्छ अहिलेको सरकारले?
कसले? म अहिले हो मैले सल्लाह दिएँ, थाहा होला नि तपाईँहरूलाई, नारायणी दरबारभित्र यिनलाई चाहिए राजै हुनु पर्यो होइन?
हो हो।
ल ठिक छ, त्यहाँ छेउमा पूर्वपट्टिबाट टुकुचा बग्छ, त्यो टुकुचा बग्ने ठाउँको साइडमा 6 बाई 8 को कोठा बनाउने, 6 बाई 8 का
6 बाई 8।
टेलिभिजन हेर्न पनि दिने, टाइम पास गर्नु पर्यो। टिभी चाहिँ त्यो च्यानल चेन्ज गर्नलाई उठेर जान पर्ने, घुमाउने क्या, रिमोटले ब्याटो होइन, जानु परेन कहाँ, रिमोटले त फेरिहाल्छ नि होइन।
रिमोट दिने? वहीँ जानु पर्यो।
विज्ञापन आए पछाडि उठेर जानु पर्यो अर्को च्यानल फेर्न, घुमाउने च्यानल दिने होइन, स्टोभ दिने भात पकाएर खानलाई, मट्टीतेल पनि दिने, दम हाल्नु पऱ्यो नि त, प्याट्ट ग्यास बाल्ने होइन क्या, दम दिएर पहिला स्टोभ तताएर अनि त्यस पछाडि भुर्र बल्छ, अनि त्यस पछाडि माथि राख्ने।
ए अँ अँ
अनि त्यो टाइचिन चामल छ नि एउटा मोटा चामल, त्यो पनि दिने,
मसिन चामल नदिने।
मोटो चामल दिने नि गजबको, त्यो दिने। अनि ढुटे बिस्कुट, चिउरा, टाइचिन चिउरा के तराईका, अनि त्यो ठेही सेही भन्ने हुन्छ नि, दुनोट सुनोट हुन्छ नि, त्यो मान्छेले आम जनताले गरिबका घरमा खाने हुन्छ नि, त्यो ठाउँ गाउँ गाउँतिर जाँदा पसलमा पप हो यस्ता चिज, यी पिज्जा खाएका मान्छे हुन् नि त, त्यो चिज राख्ने सस्तोमा। अब भत्ता नि दिनुपर्छ नि, पुग्नु परेन, सस्तो नराखे ती सस्ता सामान राख्ने, अनि त्यहाँ बस्छन्। अनि त्यस पछाडि गएर टोइलेट यतापट्टि राख्ने पल्ला छेउमा, पानीको धारो उतापट्टि राख्ने, ट्वाक राखिदिने, ट्वाकमा पानी लिएर जान पर्ने बनाउने, दिशाले च्याप्या बेला खुर्र उहाँ गएर पानीको धारो खोलेर उहाँबाट हिँड्दै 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 आएर त्यहाँ पुगुन्जेलसम्म बुढेसकालमा केटाकेटी जस्तो कुद्नु सकिँदैन हो। अनि कतिखेर फालौँ जस्तो भएर दिशाले च्याप्या दिन पानी बोकेर आउँदाखेरि आहा, सदाय त्यहाँभन्दा त्योभन्दा गतिलो सजाय दिने ठाउँ चाहिँ कहाँ हुन्छ नि?
भनेको आज ओलीले मलाई प्रतिशोध भयो, मलाई चाहिँ राष्ट्रियताका सवालमा बोला भारमा मलाई यो प्रतिशोध साध्यो भन्ने कुरा सही होइन। त्यसो भए तपाईँको विश्वास,
कसले राष्ट्रियताको सवालमा कति बोल्या त त्यसले, कति बोले राष्ट्रियताका निम्ति होइन बोल्ने जम्मै कति बोल, के भनौँ, सुखी नेपाली समृद्ध नेपाल।
भन्यो, पुरा गर्न सकेन।
हेर्नुहोस् है, यसलाई त्यतिकै जेल हालेको छ हामीले। घर घरमा रेल हो, ग्यासको पाइप बोक्नु पर्दैन, कुस्मामा स्टप हुन्छ हो, अनि भातै खाना निम्ति काम गर्नु पर्दैन, सरकार छ, पैसा कमाउन काम गर्ने हो।
ग्यास पाइप।
अब देश अहिले देख्नुभयो नि यो धुलो छारो, अब एक वर्ष पछाडि तपाईँहरूले कहाँ थियो त्यो भन्नुपर्छ, देखिँदैन, त्यो हेर्नु पर्दैन हो। यी सबै कुराहरू यस्ता यस्ता कुराहरू गर्छु। आफ्नै जेल रेल, आफ्नै सेटेलाइट, नेपालको आफ्नै होइन, घर घरमा रोजगारी होइन, फ्रीमा बत्ती, ए नदिने भन्ने कुरो काहीँ केही गर्दै गरेन।
भयो ती जम्मै हामीसँग मात्र लिएछ। न घर ग्यास पैसा तिर्दा पाइँदैन, किसानलाई मल होइन, बाली भित्र्याउने बेला बल्ल आउँछ, धान पाके पछाडि मल आउँछ उसकै पाला होइन। सहुलियत दरमा ऋण पाइन्छ, ऋण ल्या एक महिनामा 17% होइन, किस्ता रोकिया 3 महिनामा लिलाम होइन। ग्यास घर घरमा त्यही के अरे त्यो मान्छेले पाल्ने टियर ग्यास, घर घर आएको टियर ग्यास त्यही त हो नि, ग्यास अपान वायु भन्छ होइन, पान गर्न नमिल्ने वायु अपान ग्यास आइहाल्यो। रेल भारतको होइन, पानी जहाज महासागरमा, डुङ्गा हाम्रो गाउँमा होइन। अनि त्यस पछाडि गएर के अरे त्यो लगानी, समृद्धिका लागि लगानी कम्बोडियामा होइन, कम्बोडियामा। अनि त्यस पछाडि गएर पठाओ एप गर्न, ई सेवा गर्न 10 रुपियाँ तिर्न के अरे त्यो अन्सारी के त्यो युनिस कि के भन्ने ई सेवावाला
समथिङ।
होइन त्यो। अनि त्यस पछाडि गएर बन्द व्यापार गरेर गिरिबन्धुको जग्गा लिनलाई त्यहाँ समृद्ध बनाएर पुरै स्मार्ट सिटी बनाउनलाई दीपक मल्होत्रा, अनि चुनाव खर्चको लागि विशाल ग्रुप लगानी गर्ने ठाउँ। अनि त्यस पछाडि गएर साथमा को त भन्दाखेरि सुरेन्द्र पाण्डे होइन, भीमरावल होइन, हेप्ने बासकोटा ठोक्ने, हेप्ने बासकोटा नि चाहिएन अब, ठोक्ने बस्नेत, ढ्याङ्ग्रेकी छोरी, अनि आठाने पौडेल, अनि अब अहिलेको त लाइन फेर्यो हो त्यो पानी ट्याङ्की होइन, अहिले लाइन फेर्यो बतासे, अनि ओम्नी ढकाल, कम्बोडियन रिमाल, इन्टरनेसनल मुन्सी, अनि घर व्यवहार हेर्नलाई होइन त्यो राजेश बज्राचार्य सालो केटो मामा ससुरा छोरो होला,
हो हो। बतासे, बतासे भट्टराई। टिमै रहेछ होइन पुरै।
यो हो यति यहाँभन्दा समृद्धि कति दिनु, नत्र हामीले त्यो चारखाना राखेर मजाले होइन क्षति होला भनेर छेकेर राख्नु परेन।
यिनको सबैको बास अब कालकोठरीमा हुनेवाला छ त्यसो भए। यी सबै तपाईँले उच्चारण गरेका नामहरू जति पनि छन् यिनको बासै फेरि कालकोठरीमा हुने।
अनि जापानिज अधिकारी कहाँ गयो भेटाउनु भएछ? ऋषि पत्नीलाई के गरो, बलैले के गर्दैछ अरे लिचीबारीमा, राजकुमार कोही लिचीबारीको,
सबको बास कालकोठरीमा हुने भयो होइन, ओलीसँगै हुने भयो।
अनि यी जम्मैको संरक्षक ओली, ऊ त मैले सबैभन्दा ठुलो पोस्ट नयाँ नियुक्ति गरेको थियो मैले उसको। हेर्नुहोस्, भ्रष्टाचार संरक्षण इन्टरनेसनल इन्सुरेन्स कोली, त्यसको सिओ ओली भनेर भनेको थिएँ मैले।
अनि तपाईँलाई अलिकति पनि चिन्ता लागेको छैन भने त्यत्रो बुढो मान्छेलाई लिएर हिरासतमा राखेको छ, एक त बुढेसकालमा आमा वृद्ध छ,
एट मलाई सबैभन्दा शेरमा त्यो वाइट बडीले कुटाइ खाएका दिन, सुन्नु न, वाइट बडीले कुटाइ खाएका दिन त्यो दिन सबैभन्दा खुसी कोही भयो थियो भने म।
अलिकति त संवेदन, अलिकति समानुभूति देखाउनु पर्यो। तपाईँ
13% भ्याट मात्रै उठ्यो, अर्कोले कुटाइ नखाएको हुनाले मलाई बर्बाद भयो भने अब मैले।
ओली जेल जाँदा पनि खुसी हुनुभयो नि तपाईँ?
कस्तो अब धुन्दै नपुगेसम्म, बादल नउडेलेसम्म, अनि त्यस पछाडि गएर मुसे नलाइकन मलाई दीपक भट्टलाई कारवाही गर्न दिन्छ।
अझ दुखी हुनुहुन्छ।
700 करोड रुपियाँ पैसा घुस खाने मुसे दाइ, त्यो करको दर फेरबदल गरिदिए बापत होइन, 700 करोड रुपियाँ पैसा लिएर फेरबदल गर्ने मुसे दाइ, त्यो मिलाइदिए बापत त्यत्रो दुःख गरेर कमाएको दीपक भट्टले जब 5% कमिसन 35 करोडको चेक आज शङ्कर अग्रवाल सतीश के हाम्रो सुलभ अग्रवाल सतीश लालहरू भए, अनि त्यो अर्को के अरे हाम्रो के अग्रवाल अर्को सुलभ र शङ्करको छोरो हो अर्को होइन।
शङ्कर ग्रुपका शङ्कर, उनी अहिले रिहा भइसके।
अब यी शङ्कर अग्रवाल चाहिँ भयो होइन, छोरो लिएर गएर
शुद्धिकरणको आरोपमा पक्राउ परेका व्यवसायी शङ्कर अग्रवाल भर्खरै मात्र रिहाई भएका।
उनलाई रिहाई गरेर छोराहरू राख्या। त्यो गन किनेर हिँड्ने के, त्यो ज्वरो जाँच्ने गन, ज्वरो जाँच्ने गन र अनि अर्को पैसा छ नि त।
हो हो।
अनि अब सुन्नुहोस्, यी बिचौलिया, अब यी बिचौलियाहरू यिनीहरू जम्मै राखेर अनि मुसेले 7 करोड खाने मुसे चाहिँ नसमाउने, अब मुसियालाई 7 करोड रुपियाँ मिलाइदिए बापत आएको जब 5वटा पर्सेन्ट कमिसन, 7 अरबको 5% 35 करोड होइन, त्यही 35 करोडको चेक जगदम्बाले काटिदिएको।
जस्तो एमाले भन्यो।
अनि त्यो दिपक भट्टले बुझी ल्यायो होइन,
भनेपछि जनार्दन शर्माको पनि मुटु हल्लिसक्यो होइन अब?
मुटु हल्ल्या। यिनीहरूलाई जुन दिन ढ्याङ्ग्रो ठोक्यो नि जेन्जीले, यिनीहरूले पहिला पनि दुर्गा प्रसाईले त्यो भिड लिएर आएको देखे नि, 11-12 बजीतिर भिड जम्मा भयो नि दुर्गा प्रसाई आउने बेलामा, मान्छे निस्किँदै थियो नि, त्यहाँ मान्छेको भिड देख्ने बित्तिकै श्रीलङ्का सम्झेर त्यतिखेर मान्छे प्याट मारेर दुर्गा समातिहाले यिनीहरूले डरले होइन। अर्को दिन ओली लाग्यो उतापट्टि 2 वर्ष होइन, त्यो 2 वर्ष कार्यकाल फाल्नलाई, त्यो सके पछाडि ऊ यता आयो, जेन्जीका भाइ बहिनीहरूले केटाकेटीहरू फर्किन्छन् भन्दा भन्दै झुकिहाले, झुकिँदाखेरि गएको मात्र।
तर मैले जोड्न खोजेँ क्या, सुन्नुहोस् न। अब एमाले बैठक बसेर भन्यो ओलीलाई 12 गतेभन्दा अगाडि रिहाई गरेन भने यो देशमा फेरि जेनजी आन्दोलन बिर्साउने गरी हामी 24 गते बिर्साउने गरी आन्दोलन गर्छौँ भने क्या, सरकार ढालिदिन्छौँ भनेको छ क्या महेश बस्नेतले, सुन्नु भएन?
फटाहरू कस्ता रहेछन्, कस्ता छोरा ती, कस्ता छोरा, एक महिना अझै थुन भन्दैछन् यिनीहरूले।
अझै
तपाईँले बुझ्या हो, यी अपराधीहरू बाउ छन्जेल खाए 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 होइन, कसले छोड्यो भने एमालेहरूले एक महिना थुन सरकार भन्दैछ।
छोड भने, छोड भने क्या, छोड। ए अँ त्यस्तो
कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन, सरकार ढालिदिने भनिसक्यो
कहिले रे
12 गते महेश बस्नेतले भनेको छ नि, अझै छ नि एक महिना।
आउनु कति दिन बाँकी छ? आज कति गते, 21 गते होला होइन,
हो, अझै एक महिना झन्डै अझ 21 गते भयो,
21 22 कति गते हो आज होइन?
आज 22 गते।
22 गते।
यिनीहरूले घोषणा गरे 3-4 दिन अगाडि होइन, होइन? अब 8 दिन यसको, 12 दिन त्यसको, 20 दिन 4 दिन अगाडिको जोड्नुहोस्। आन्दोलन गरेकै दिन सरकारले छोड्दैन, अब 2-4 दिन तताउनै पर्ला, अनि त्यसपछि छोड्ने 30 दिन गएन, एक महिना थुन सरकार भने होइन, आन्दोलन नै भोलि पर्सि गर्छु भनेपछि अहिले ले भन्नेले त आजै जानुपर्छ त लिन,
हो हो हो।
तर आज मात्रै मन्त्री परिषदको निर्णय बाहिरिएको छ, शनिबार र आइतबार पनि बिदा दिने, पेट्रोलियम पदार्थको अभावका कारणले गर्दाखेरि सहज बनाउनका लागि भनेको छ। तपाईँ यो 2 दिन बिदा दिने विषयलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब यसले त झन् 12 गते शनिबार र आइतबार 2 दिनै चाहिँ आन्दोलन गर्ने आन्दोलनकारीहरूलाई समय पनि दियो जस्तो लाग्छ कि लाग्दैन?
यसले केही फरक पर्दैन। एउटा कुरो, जसले जाहेरी खाने मान्छे त्यसले बिदा पाउने हो होइन। मलाई बिदा कहिले हुन्न, मेरो बिदा घाम लागेको दिन,
भनेपछि तपाईँलाई अन्याय गरे नि सरकार,
जतिखेर जुन दिन घाम लागेको छ त्यो दिन बिदा मलाई
तपाईँलाई त जुन सरकार आउँदा नि अन्याय।
हो कि होइन? मलाई बार कुन भन्ने नि थाहा हुँदैन, गते कति आयो भन्ने नि थाहा हुँदैन। महिना मरे पछाडि तलब आउने हो भने गते सम्झेर किन पढ्नु होइन? स्कुल जानु पर्दैन, अफिस जानु पर्दैन, बार मलाई के मतलब हो? अब मलाई 2 दिन बन्द गरेँ कि एक दिन बन्द गरेँ कि महिनाभरि बन्द गरेँ कि, मलाई भने ठाउँमा जानु पाए पुग्यो होइन। भनेदेखि 2 दिन बन्द गर्नु र उसमा आम जनतालाई केही फरक पर्दैन होइन। किराना पसलेको काम के, बिहान उठेर बिदा भए पनि बिदा दिन त्यसले दसैँमा त शुद्ध पसल खोल्नु पर्ने मान्छेले बिहान 4 बज्दाखेरि पसल खोलिसकेका हुन्छ, दुध किन्न आउँछ भनेर। बेलुका पनि किन्न केही मान्छे छुट्याएर छ भने आउला नि भनेर 10 बजीसम्म कुरेर बसेको हुन्छ किराना पसला।
एउटा प्रसङ्ग जोडौँ जस्तो
अनि पढ्न अब बिहानै सेलपुरी खाने पसलमा जाँदाखेरि के हुन्छ, बिहान होटल क्या होटल सेलपुरी चना तरकारी अन्डा खाने पसला, त्यो 3 बजे बिहान राति उठेर अन्डा उसिन्नु पऱ्यो, आलु उसिन्नु पऱ्यो, छिल्नु पऱ्यो, तरकारी चना पकाउनु पऱ्यो, मान्छे आइपुग्दाखेरि सेल तताइवरी ट्याक्क तातो सेल बनाइसक्नु पऱ्यो। अब 6 बज्नु पाएको छैन मुख धुन्छ, मुख धुनु पाएको छैन बाहिर निक्लिन्छ, बाहिर निक्लिने बित्तिकै चिया खाउँ भन्छ, चिया खाने बित्तिकै चना चढ सेल मागिहाल्छ, दिनु परेन। त्यसले 3 बजीदेखि उठ्नुपर्छ। त्यसलाई बिदा कहिले आउँछ, त्यसलाई बिदा कहिले आउँछ?
आउँदैन,
त्यसलाई बिदा आउने होइन। गाडीवालाहरूलाई बिदै आउँदैन, बिदा बढी भयो भनेदेखि फेरि टेन्सन हुन्छ तिनलाई होइन। अब एउटा कुरो सरकारको आफ्नो काममा चाहिँ पेट्रोलियम पदार्थ कम हुँदाखेरि 2 दिन बिदा दियो भने एक दिन आउनु परेन। अब अफिस टाइमलाई 9देखि 5 बजीसम्म भने पछाडि जाने आउने एउटै हो, एक दिनको पैसा जोगिन्छ।
त्यसो हुँदा कम भार पर्छ।
अब म तपाईँलाई यसको बारेमा नि अलिकति भनिदिन्छु।
जस्तो
जवाहरलाल नेहरू र महात्मा गान्धीले इन्डियामा मान्छेलाई खान अलिक समस्या भयो नि त्यतिखेर, त्यो समस्या हुँदाखेरि उनीहरूले एकचोटि ऊ अप्नाए। जस्तो चिनमा माओले चरा मारेर अन्न जोगाउने, अन्न जोगाए पछाडि खाना पुऱ्याउने भनेर लागेर त्यो महामारी आएको थियो। इन्डियामा चाहिँ के गरे भनेदेखि उनीहरूले शुक्रबार र सन्तोषी माको व्रत बस्ने भने। वर्षमा कतिवटा शुक्रबार हुन्छ? 52वटा। 52वटा शुक्रबार व्रत बसे पछाडि बस्दाखेरि 10 महिना खाना पुग्ने मान्छेलाई एक वर्ष खाना पुग्यो, पुग्यो पुगेन? हप्ताभरिमा एक दिन भोको बस्दा त मान्छे मरेन।
10 महिनालाई खाना पुग्थ्यो भने एक वर्षलाई खाना पुग्यो। कहाँ? हिन्दुस्तानमा। कसले? जवाहरलाल नेहरू। अब त्यही मोडल हाम्रो नेपालमा लिएर आउँदाखेरि के भयो थाहा छ? वर्षभरि खाना पुग्ने मान्छेलाई 9 महिना नि खाना पुगेन व्रत बसे पछाडि। हाम्रो त फास्टिङ बसे पछाडि के ल्याउनु पर्यो? बर्फी, हो, रसबरी, 1 किलो केरा, 2 किलो सुन्तोला, होइन, मिश्री अलिकति, नरिवल। अनि अब एक वर्ष खाना पुग्ने मान्छेले त्यो खाइदिए पछाडि व्रत छ, भात पनि नखाएको त 9 महिना नि खान नपुग्ने भयो। अब सरकारले अब दुईवटा मध्ये कुन चाहिँ चुज गर्ने हो गरोस्।
जस्तो अब एउटा प्रसङ्ग जोडौँ, सरकारले सम्पत्ति शुद्धिकरणमाथि पनि कारबाहीको डन्डा चलाउने र सम्पत्ति शुद्धिकरणको मुद्दामा बिचौलियाहरू पक्राउ गर्न थालिसकेका छन्। व्यापारीहरू जस्तो शङ्कर अग्रवालदेखि लिएर उनको परिवारमाथि नै अनुसन्धान सुरु भएको छ। जस्तो पूर्व प्रधानमन्त्रीहरूमाथि पनि अनुसन्धान सुरु भएको र पक्राउ पुर्जीको तयारी भइरहेको भन्ने चर्चाका बीच यो मुद्दा अलिकति सेलायो कि भन्ने छ होइन। जस्तो ओलीलाई क्र्याप झ्याप पारे जस्तो अरू पूर्व प्रधानमन्त्रीहरूलाई सक्छ कि सक्दैन?
आउँछन् आउँछन्। अब एउटा पतञ्जलि आफै पतन भएर बसिया छँदैछ, त्यो लाइनमा छँदैछ एउटा। अर्को गिराङ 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 गरेर हिँडेको छ, समाउनु पर्ने श्रीमती हो, हालो चाहिँ केही छैन। त्यो भन्छन् होइन, छ नि त गोर्खाको एउटा काटेकामी होइन, त्यसलाई त्यस्तो छ होइन, त्यो छ।
देउवालाई समात्नु पर्दैन? ए अँ, रामबहादुर,
अब अर्को मलाई हतकडी नलाऊ है, म आफै आउँछु भनेर बसिया छ, त्यो वाइड बडी चढेर आउनु पर्ने होइन, ऊ बाहिर छ, वाइड बडी नभई आउँदैन त्यो होइन।
बाबुराम भट्टराई। होइन, उनलाई त हाई सन्चो छ, हङकङमा मस्ती गरेर बसिरहेको छ।
वाइड बडी देउबा आइहाल्छ त्यहाँबाट होइन। अब जेसुकै होइन, भोलि सरकारले भएको सर्वस्व हरण गरौँ भने पनि 15 दिन बसेर खाएको त यिनीहरूले छेराउन सक्दैनन् नि, खाइदिन्छ, लड्काइदिन्छ 1 करोड पर्ने रक्सी। सरकारले त
देउवाले 1 करोडको रक्सी खान्छन् र भने।
कतिको खान्छन् अब त्यो नदेखिले नभन्नु, हामीले पत्याउनुले भन्छौँ हामी होइन। अब बसिदिन्छन् के त्यो दिनको $5000 पर्ने 7 स्टार होटलको रुममा गएर होइन। अब त्यो रुममा रातभरि सुत्या पैसा होटल लए पैसा त सर्वस्व हरणमा जाँदैन नि।
यत्रो पैसा कहाँबाट आयो देउवासँग?
सुत्या
देउवासँग कहाँबाट आयो भने?
कहाँबाट आउनु नि, त्यो भाइहरूले कमाएर लिएर आएको थियो नि, युट्युबबाट आएको पैसा 6% लए पछाडि त्यहीबाट जोडेर खाएको त हो नि होइन। आउनु ठाउँ थाहा छैन, पैसा आउने बित्तिकै काटेर लिएर गएको देखाएको छैन,
कर हो,
लएछ होइन। उताबाट कति डलर आयो, यहाँ आउने बित्तिकै पैसा साट्दाखेरि 6% आएन होइन, लग्यो होइन।
हो,
अनि त्यही पैसा त हो नि खाने, कुन खायो? अब तिम्रो तर्फबाट त्यही हो, मेरो तर्फबाट यो लुगा किन्दाखेरि 35% होइन, अनि यो मोबाइल किन्दाखेरि 58%, 40% भन्सार 13% भ्याट, 58 परेन होइन।
भनेको हङकङबाट फेरि देउबा दम्पतिलाई पनि ल्याउन सक्छ अरे?
अनि त्यो एउटा ऊ वाइट बडी चढेर आउने हो। अब बाँकी रहेको यताउति परे धुन्धकारी हो। अब धुन्धकारी रन्धन्यहरू हिँडेको छ, अब कहाँनिर बेहोस भएर लड्छ, कहाँ कहाँ गएर बेहोस भएर लड्छ, लड्ने बित्तिकै सरकारले उठाएर लिएर आउँछ।
त्यसलाई चाहिँ के प्रकरणमा पक्राउ गर्छ भन्नु त? अनि प्रचण्डलाई के प्रकरणमा पक्राउ गर्छ भन्नु?
केही गरे छैन। त्यो एउटा मान्छे जब पोल्न पुग्ने पैसा चोरी खाएर रहेछ।
एउटा मान्छे पोल्न।
मान्छे पोल्या त हो नि, हड्डी मात्रै बाँकी त हो नि, मासु जति त खरानी भइहाल्छ नि नोटले पोलेर। त्यो भिडियो खिचेर लिएर गएको छ, त्यो अडियो छ, भिडियो छ, पैसा छ। सिआइबीले लिएर गएको खरानी नोटको हो, नोट सक्कली हो, प्रमाण यति हो।
एआई हो भनिसके, तर देउबा घरमा भेटिया पैसा त एआई भनिसके पछाडि
अब एआई हो, एआई अब पिटाइ खान्छौ होइन पत्रकारहरूले एआई भन्दाखेरि होइन, कसले अनि पत्याउने त?
होइन, हामीले भने होइन, उहाँहरूले भनेको।
यी खुट्टा तिनै हुन्, नोटका खरानी कुल्चेका, यी आँखा तिनै हुन् होइन।
तपाईँले नि कुल्चिनु भयो।
त्यो नोट हुरहुर नोट बलेका देख्ने आँखा यिनै होइनन्। अनि हामीलाई थाहा छैन रे, माथिबाट उडाउँदाखेरि 50को र 20को नोट भुर्र उडाएको, तल झर्दा 500 र 1000को नोट भएको त्यो दिनको ज्यादु हामीले देखेनौँ, ज्यादुमय थिएन त्यो।
हजारको नोट उडाउने त भित्र गइसके नि।
20को नोट र 50को नोट मात्रै त्यो दसैँमा टिकट टाल्न लिएर आएको, भर्र फाल्दिया भुइँमा आउँदा 500 र 1000, कस्तो मजा ठाउँ स्काउट खड्काको, कति लक्की रहेछ है त्यो मान्छे।
तपाईँ जानु भएन है त्यहाँ? हो त,
अनि अर्को होइन, त्यो धुन्धकारीका घरमा रक्सी र ऊ वाइट बडीका घरा त होइन भेटिएन होइन, रोयल सल्युट नपाइए होइन, 53 वर्ष पुरानो, 53 वर्ष पुरानो होइन, मात्र मभन्दा 2 वर्ष जेठो रक्सी त्यो थिएन है त्यहाँ।
खाइसकेको रहेछ के अगाडिले 53।
गुगलमा हेर्दा अहिले कति वर्ष थाहा छ, त्यो देउबाले खाएको भनेर यो हल्ला आए पछाडि छ नि 91,000 युरो थियो होइन, एकैचोटि 79,000 युरो पुगेछ।
भाउ बढ्यो।
रेट बढेछ
79,000 इन्टु 170 त हो नि,
99,000
79,000 इन्टु 170 त्यति भए पुगिहाल्यो नि होइन।
भनेपछि नेपाल त्यत्रो महँगो दारू खाने रहेछन् है देउवाले,
अब खानेले किन्दैन, किन्नेले खाँदैन।
त्यही भएर मात्ति हो क्या बुढा।
अर्को अनि सुन्नु होइन, त्यो पैसा लिएर गएको त्यो डढिहाल्यो, ऊ डढिहाल्छ होइन। अब डढ्या नोटबाट आइहाल्छ ऊ। धुन्धकारीले भनिसकेको छ, उसले स्वीकारिसकेको छ, हामी जतिको मान्छेसँग 1-2 करोड रुपियाँ पैसा हुनु स्वाभाविक हो भनिछ होइन। स्वाभाविक कसरी हो होइन? 2 करोड डढ्दाखेरि होइन, 2 करोड डढ्दाखेरि 3 बोरा खरानी हुन्छ नि है, के 30 बोरा 7 बोरा खरानी हुन्छ नि है। 2 करोड रुपियाँमा 7 बोरा खरानी हुन्छ है डढ्दा होइन।
कतिपयले प्रचण्डलाई हाई सन्चो छ, यो सरकारबाट कुनै समस्या छैन भन्छन्,
अनि अर्को को छ अर्को
यो सरकारबाट सेफ भनेकै प्रचण्ड हुन् भन्छन् नि कतिपय।
होइन, त्यो एउटा कुरो छ नि, जसले जति अपराध गरेको छ नि त्यसलाई त्यति तडपाएर मार्नुपर्छ क्या।
बाबुराम र प्रचण्ड।
अहिले झ्यापै लिएर गएर प्रचण्डलाई थुनिदियो भने नि, अब यसै थुनियो त्यसै थुनियो, अदालतबाट फैसला हुन्छ भनेर मान्छे आउँछ नि त। कुन दिन पक्रला भनेरै टेन्सन चाहिँ बढी दिनु पऱ्यो क्या।
तडपाउनु पर्यो।
तडपाई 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 होइन, बरु मलाई खुत्रुकै मार होइन के के भनेर गीत गाउँथ्यो नि मान्छेले होइन, यता न त्यताको नपार भनेर भन्छ नि त मान्छेले। मलाई बरु गोली ठोक्दे, छातीमा गोली ठोक्दे, मलाई बरु बार्दे भनेर भन्छ नि मान्छेले। हो त्यस्तै बनाएर तडपाएको हो
अब एउटा प्रसङ्ग अन्तमा जाँदा जोडौँ। यसो तपाईँले बसङ्गकै कुनै संवादमा भन्नुभएको थियो यो चैतको महिना छ, म त चैते राजावादी। चैत लाग्यो, तपाईँ चाहिँ सिङ्गो राजावादी आन्दोलन सेलाइरहेको बेला तपाईँ पनि के बोलौँ भन्ने भयो।
होइन। मैले राजाको अहिलेको चैतमा मेरो राजावादी आन्दोलनमा जसले राजा ल्याउँछु भन्छ त्यसलाई गलत बाहिर निकालिदियो भनेको छु।
राजावादीहरू त हराए होइन यो देशमा चाहिँ अब। भाटा हान्ने, भाटा हान्ने,
अब किन राख्ने त्यसलाई बेकार, अब बालेले ल्याइदिन्छु भन्दै हिँडेका छन् तिनीहरू।
चुनावमा गए 2 लाख भोट ल्याउने।
त्यसकारण सुरक्षित बसेका मेरा राजा, 18 परेदिनको अल्टरनेट पावर, उनको बेजत नगर।
तपाईँको त चैतका मात्रै।
चैत राजावादी म चैत होइन यो।
तर बोल्नु भयो नि त, सेलाउनु भयो तपाईँ।
अनि अब राजाको बदनाम गराउने, भोलि नारायणी छिराउँदैछौँ, पर्सि बालेले शपथ खाने बेला राजासँग खाने भए ए ता ल्याइदिन्छन् चाहिँले के हराउनु नि, ती हराएकै छैनन् नि ती।
हिजो भने फेरि। अनि राजावादी किन हरायो भन्नु चाहिँ यसरी विलिन भयो क्या यिनीहरू।
अब के गर्दा नि नलाइने भए पछाडि छोडिदिए।
यस्तो हरिबिजोग भयो, ओलीहरूको भन्दा पनि हरिबिजोग भयो क्या राजावादीहरू।
कसको ती पहिले हरिबिजोगी हुन् भने, पहिला आफ्नो जिन्दगी हरिबिजोग भए पछाडि राजा खोज्दै हिँड्या तिनीहरू, विष्णुको अवतार भनेर आशीर्वाद दियो भनेदेखि कल्याण हुन्छ कि भनेर सुरुमा आफू हरिबिजोगी भए।
तपाईँ पनि एक महिना।
अब केशरबहादुर विष्टहरू, राप्रपाका नेताहरू, यिनीहरू बहुदलीय व्यवस्था आए पछाडि राजनीतिक रूपमा यिनीहरूको हरिबिजोग भयो। हरिबिजोग भए पछाडि तिनलाई राजा चाहियो।
अब तपाईँले राजा छोड्नु भएन
राजा थन्जेल उनीहरूले लुटेर खाइदिए, व्यवस्था गयो। राजा थन्जेल चाहिँ उनीहरूले लुटेर खाइदिए, तिनले लुट्या देखेर व्यवस्था गयो। अब व्यवस्था गइसके पछाडि उनीहरूको बिचली भयो, बिचली भए पछाडि फेरि राजा चाहियो।
भनेको राजा चाहिँदैन भन्ने निष्कर्षमा पुग्नु भएन तपाईँ। अब तपाईँ
को चाहिन्छ? अल्टरनेट पावर हुन्, आवश्यक परेदिन काम लाग्छन्। अहिले यस्ता यी छन् नि राजा भनेर हिँड्ने, अर्काले राजा ल्याइदिन्छ र घपलक्क टिको लगाइदिए पछाडि प्रधानमन्त्री खाउँला म भनेर हिँड्नेहरू हो।
हो। अनि राप्रपा चाहिँ संसदमा
त्यस्ताका लागि त्यस्ताले ल्याउने राजा मलाई चाहिएन, बरु होइन यो गोजीका देउता भने जस्तो हाम्रो सुरक्षित राखेका राजा होइन, टक्क राखेर रहनु दिएको छ।
रन दिनुपर्छ,
अब म ढुक्क छु, यो मेरो देश भनेको छ नि, बहुराष्ट्रिय उपनिवेश। भारतको कहिले दबदबा, कहिले पश्चिमाको दबदबा, कहिले उत्तरको दबदबा, बहुराष्ट्रिय उपनिवेश, राजासहितको गणतन्त्र, राजा निर्मलमा, राष्ट्रपति शीतलमा, वारिपारी, राजासहितको गणतन्त्र। यस्तो मजा देशमा छु म, मलाई टेन्सन छैन।
राजा चाहिँदैन अब है।
राजा नि छन्, राष्ट्रपति नि छन्, के चाहियो के चाहियो?
राप्रपा चाहिँ त संसदमा के अरे उपसभामुखको भेग मागिराखेको छ। हेर्नु त, यो गणतन्त्रको विरोध पनि गर्छ।
त्यो मागस होइन। अहिले राप्रपा के रासोपाले दिनै पर्छ, पाउने 5वटा हुन् होइन। सबैभन्दा राम्रो दिल खोलेर दियो, छाती ठुलो भएको रहेछ भने काङ्ग्रेसलाई दियो भने छाती ठुलो भएको रहेछ रासोपा भन्नुपर्छ।
काङ्ग्रेसलाई।
काङ्ग्रेसलाई दियो भने एमाले माग्नै आउँदैन, ढुक्क हुनुहोस् होइन।
हो, प्रचण्डले पनि मागिराखेका छन्।
अनि त्यस पछाडि गएर पढ्नु पर्ने माग्नै आउँदैन, मैलाई चाहिन्छ भनेर रातभरि होइन दिन दहाडै गणेशलाई लड्डु चढाएर बसिया छ धुन्धुकारी होइन उपसभामुख माग्नलाई। अनि त्यस पछाडि गएर आश गरेको ज्ञानेन्द्र साई सल्लाह गर्न गइसकेका छ होइन। जनता खुसी हो नि माटालाई दिँदा,
श्रम संस्कृतिलाई हर्कलाई।
हो त्यसलाई दिँदा जनता खुसी हुन्छन्। अहिलेको अवस्था यति हो, जसलाई दिन्छ त्यही अनुसार हुन्छ। धुन्धुकारी समूहलाई रविले दियो भनेदेखि त्यसका ओह्रालो लाइन दिन फेरि सुरु भए।
अब ज्ञानेन्द्र शाहीले फेरि राजा मागे संसदमा, फेरि पुरानो जस्तै जनतामा गए एक सिट मात्रै जिते होइन राप्रपाले, फेरि संसदमा राजा मागे ज्ञानेन्द्र शाहीले राज संस्था पुनर्स्थापना गर्ने हो भने हामी सरकारलाई सहयोग गर्न तयार छौँ, बालेन नेतृत्वको सरकारले राज संस्था पुनर्स्थापना गर्नु पर्यो, हिन्दू राज्य बनाउनु पर्यो, प्रदेश काम छैन खारेज गर्नु पर्यो भने क्या।
पहिला धुन्धुकारीको गृहमन्त्री भए पछाडि टाउका घडेर बस्यो। ए त्यस्तो तपाईँले नेपाली राजनीतिमा जम्मै कुरा तपाईँले बुझाइरहन्छ। समानुपातिकमा दुईजना श्रीमती राखिदिनुपर्छ भनेर हाम्रो पार्टी तपाईँहरूसँग एकीकरण गर्छ भनेर प्रचण्डसँग एकीकरण गर्नु गयो। हाम्रो पार्टी भन्छ आऊ न त तिमीहरू भने एक्लै आयो, एक्लै हामी भन्ने एक्लै आउने, व्याकरण शुद्ध नबोल्नेले समानुपातिकमा दुईवटा सांसद माग्छ, त्यो पनि 10 नम्बरभन्दा मुनि पर्ने।
हो हो,
यस्ता देशमा तपाईँ कुरा गर्नुहुन्छ कसले?
बालेनले राजा ल्याउँदैन नि त्यसो भए।
अब समय ल्याउने हो, बालनले उसले कसरी ल्याउँछ भन्ने, जसलाई खाँचो छ त्यसले ल्याउने हो।
बालेन पोजिटिभ छैनन्, किन अपेक्षा गर्नु भने क्या।
जसलाई खाँचो छ उसले राजा ल्याउँछु ल्याउँछु चाहियो चाहियो भन्ने मान्छेले आफूले सङ्घर्ष गर्ने हो। उसले गरेका सङ्घर्षलाई मैले विरोध गर्दैन होइन, विरोध गर्दैन, त्यो गर्नुपर्छ होइन, उसले गरोस् त्यसरी। तर अर्कासँग मिलेर ल्याइदिए भन्छ भने नि त्यो छ नि अर्काले ल्याएको खाइदिन्छु भन्ने त्यस्ता मान्छेलाई छ नि त्यो गाईबस्तु भएर जन्मिनु है, त्यो तिनीहरूले गाईबस्तु भएर बस्नु, किनभने गाईबस्तुलाई मात्रै हो अर्काले लिएर अर्का हाल्ने बाँधेर राखेपछि।
ती राजावादी नै होइनन्। ओके ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।